नमस्कार। अहिले कन्काई नगरपालिका वडा नम्बर 5 को नारायणदल चोकमा म छु र यहाँनिर म आएको छु। यो घर भनेको चाहिँ आज मात्रै यहाँनिर एक श्रीमानले आफ्नो श्रीमतीको विभत्स हत्या गर्यो। यो घरमा उनीहरू करिब 2 देखि 3 वर्षदेखि बसोबास गर्दै आएको भन्ने कुराहरू छ र सँगसँगै यहाँनिर उनीहरू चाहिँ पाँचथरको सिनामबाट आएर बसोबास गर्थे र यो घरको जुन यो कोठा छ यहाँनिर चाहिँ श्रीमतीको लास यहाँनिर थियो र यहीँनिर श्रीमतीलाई मारिसकिसके पछाडि ऊ भने आफैले आफैलाई सिद्ध्याउने सोच बनाएर उनले आत्महत्याको प्रयास गरे, तर उनी सफल भएनन् र उनी घाइते अवस्थामा भेटिसके पछाडि उनको उपचार अहिले बेन्सी हस्पिटलमा भइरहेको छ। र यतापट्टि तपाईँले हेर्नुभयो भने यो नारायणदल चोक र यहाँनिर उनले हत्या गर्नुको कारण भन्ने कुरा कस्तो छ भन्दाखेरि उनले कसैको श्रीमतीलाई विवाह गरे, त्यस पछाडि पहाडबाट भगाएर यहाँ ल्याएर उनीहरूको बसोबास यहाँ भइरहेको अवस्थाहरू थियो र यहाँ चाहिँ उनीहरू कोठा भाडामा बस्ने कामहरू गर्थे र श्रीमती चाहिँ फेरि पहिलाकै श्रीमानसँग फर्किने, पहिलाको श्रीमानले म स्वीकार्छु भने त्यहाँ फर्किने कुरा आइसके पछाडि उनलाई रिस उठ्यो। रिस उठिसके पछाडि उनले पहिलाको श्रीमानसँग जानुभन्दा बरु म मारिदिन्छु र म पनि मर्छु भन्ने नियतले उनले मारे। त्यस पश्चात उनले चाहिँ यो विभत्स हत्या गरेर यो घटना घटाएका छन्। यो चाहिँ नारायणदल चोक, कन्काई नगरपालिका वडा नम्बर 5। यस विषयमा थप घटनामा के भएको थियो अथवा प्रत्यक्षदर्शीहरू अथवा यहाँका स्थानीयहरूसँग पनि म कुराकानी गर्नेछु। ल, यो चाहिँ कन्काई गाउँपालिका वडा नम्बर 5 को नारायणदल चोकको छेउमा आज भएको एक श्रीमानले चाहिँ विगत 2 वर्षदेखि यो घरमा कोठा भाडा बस्दै आएका।
मार्ने मात्रै घटना हुन्छ होला, मार्नेलाई चाहिँ फाँसी दिनु सक्नुहुन्न तपाईँहरू?
हजुर, हामीले
मार्नेलाई चाहिँ फाँसीको कारबार गर्न सक्नुहुन्न? हामी के महिला जातिले चाहिँ मर्नुपर्ने, अन्याय र अत्याचारमा बस्नुपर्ने कारण के हो?
अनि हामीले त्यस्तो मिडियाले त्यसो गर्दैन नि त, त्यो त कानुनले गर्छ।
तपाईँहरू यत्रो मिडिया भएर बस्नुभएको एउटा कानुन चलाइदिनु न। महिना कतिजना महिलाहरू मरिरहेका हुन्छ, तपाईँहरू मिडियालाई थाहा हुन्छ त।
हो, सो हामी त के भएको रहेछ सत्य निकाल्ने कोसिस गर्ने हो क्या हामीले, है।
अनि छोरा मान्छेले जे बोल्यो भने भोग्नुपर्ने, जसो गरे पनि सहनुपर्ने। महिलाहरूको चाहिँ के जन्मिँदाखेरि कर्म हारेको हो कि जितेको हो यो?
ल यसो एकछिन ल। ल, घर चाहिँ यहाँ छ, यही घरमा रहेछ।
हामीले यहाँ भित्र देख्यौँ नि, यहाँ त बाटामा देखेको निकाल्दाखेरि।
ए
यहाँदेखि आयो नि, म हेर्छु नि भन्दा हामीले देखेको भए पो आएको देखेन।
यहीँ हो ऊ चाहिँ भएको लास चाहिँ यहीँ थियो हो। ए ल, ठिक छ।
भन्दा म त्यो लास हाल्यो नि ऊ गाडीमा, म मुख हेर्छु भने होइन, मुख यसो मुख फुकाएर मलाई देखायो, त्यति नै देखा।
ए त्यो मुख देखाउँदाखेरि चाहिँ घाँटी चाहिँ चुडेको थिएन नि?
यहाँनिर अलिकता दाग
ए।
पड्कायो कि के गर्यो होइन, कि भगवान् जान्दछ कि त्यो मानिसले जान्छ।
दिदीहरू एकछिन नबोलिदिन ल।
त्यसरी त्यति देख्यो, म हेर्छु नि मुख भने अब आफ्ना छोराछोरी जस्तो लागेर हिजो खेती गरेको मान्छेलाई माया लाग्दो रहेछ नि त।
ए
यसरी हुँदाखेरि म यहाँ हेर्छु भन्दा दिएनन् है पुलिसहरूले मलाई, दिएन, मलाई दिएन।
ए
भरे हेर्नु, गाडीमा भरे यता निकाल्छु अनि हेर्नु भन्यो।
अनुहार मात्रै हेर्नुभयो?
अनुहार चाहिँ मलाई चाहिँ देखाऊ न त्यो फुकाएर भए पनि भनेर फुकाएर देखायो। लुलु न लुलु थियो, लुलु न लुलु थियो।
ए चोटपटक चाहिँ देख्नु भएन है?
देखिएन नानी, देखिएन, भएको कुरो, अब आफूले देखेको कुरो
ल, हुन्छ।
ल यता
भन्ने हो। त्यही हो। ल
ल, घर चाहिँ
होइन, हामी त बाहिरबाट अहिले आएको, यहाँ त मेरो घर त माथि नै हो। अहिले यहाँसँग सोध्दै गरेको मात्रै कस्तो थियो कसो थियो।
ए कोठा चाहिँ यो यहीँ नै थियो अरे लास चाहिँ। लास चाहिँ यहाँनिर यो घरमा उहाँहरू बसेको चाहिँ करिब
म त माइला माइला भन्थेँ।
ए
दुःख लागेको छ हामीलाई त। अब टाढा हो हाम्रो घर चाहिँ तल बिहानी चोक हो।
हजुर
हामीले सुनेर मात्र आएको हो, हामीले त अब केही थाहा नै छैन। अनि अघि हामी त गइसकेको थियौँ,
गयो भन्दा पानीले पुगेको
हो,
अनि फेरि अहिले हजुरहरू आउनु भएर चाहिँ अनि यसो हामी पनि सुन्नको लागि चाहिँ फर्केर आएको, यहाँ तल पुगिसकेको थियौँ।
छैन भन्दाखेरि भोलि लाउँछु भन्यो नि। अब पछाडि यस्तो रहेछ घरको
होइन एउटा डर त्रास त हुन्छ नि, यस्ता खालका मान्छे समाजमा हुन्छन्, चिनिँदैन रहेछ।
हामीलाई त डर त लागिहाल्छ नि, अब
बाजेको छिर्के भनेको
हो।
यस्तो यस्तो घटनाहरू हुँदो रहेछ अलिकति श्रीमान श्रीमतीमा पनि
थियो नानीले मरेर नानीले भनेको पनि।
कहिलेदेखि खेती गर्नु थालेको आमा
यस्तो चाहिँ नहुनु चाहिँ पर्ने चाहिँ हो।
हिजो अस्ति मङ्सिरदेखि।
अब खै के भएर यस्तो।
मङ्सिरदेखि?
हजुर, मङ्सिरदेखि।
कति खेती दिनुभएको छ?
ल,
मेरो 13 कट्ठा माटो दिएको थियो।
13 कट्ठा माटो।
म सक्दिनँ होइन, बुढी मान्छे सक्दिनँ। अनि छोराले पनि भन्यो, आमा अब दिउँ, आमाले सक्दैन, बाबु पनि सक्दैन भनेर भन्यो। ल गर्छु नै त भन्यो, गर्छु त गर्छु, यहीँसम्म गरिदियो त मेरो खेतीको बर्बाद।
ए खेत चाहिँ तपाईँको हो?
हजुर, खेती मेरो हो।
ए।
अनि घर पनि तपाईँले दिनुभएको?
घर त मेरो होइन, घर त मेरो उतलो छ, मात्रै खेती मात्रै दिएको।
ए ए
अहिले सबै कुरो लगानी मैले सबै जोताइको बिउको मल सबै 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 मैले लाएको छु, सबै लाएको छु। त्यो लेखेर राख्नु लगाएको छु इष्टमित्रलाई, सबै राखेको छु। अब उनीहरूको के गर्छन् कसो गर्छन्, म बुढी मान्छेको पसिना दिन्छन् कि के खाएको खोलाई खोलाई गएको हो कि के भन्नु, त्यस्तै हो अब भयो।
ए अनि तपाईँले जसलाई जग्गा दिनुभयो नि, ऊ चाहिँ कस्तो थियो?
अब हजुर
मात्छ मातेर झगडा गर्ने मान्छे थियो अरे त नि?
होइन होइन, मैले मातेको चाहिँ देखेको छुइनँ है, त्यो मान्छे मैले देखिनँ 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 मैले देखिनँ।
ए
अब त्यसरी छोरो मान्छे आउँदैन आउने, खालि त्यो छोरी मान्छे पठाउँथ्यो।
ए श्रीमती नै आउने?
ऊ आउँथ्यो, बोजू मैले यसरी गर्छु पानीले यसरी चलाऊ, यसरी यसरी पुऱ्याउनु है पानी भनेर म सिकाउँथेँ। अब उनीहरू नजानेको ठाउँमा त आफूले सिकाउनु पाइयो नि।
पऱ्यो हजुर।
भोलि म बिहानै खोल्छु भने बिहान त यस्तै खोलिहाल्यो बिचरा। अब आज राति पो फोन गर्छु, बिहान 5 बजी म बिउजिन्छु नि।
हजुर।
फोन गर्दा यहाँ मेरो छिमेकीहरूले फोन गर्दा पो लु तपाईँको खेती गर्ने मान्छे त अघि बाँरेछ पो भन्छ है, त्यसो पो भन्छ। अनि म त छाँगादेखि अनि सुनाएँ यस्तो यस्तो अरे त भनेर मैले सुनाएँ होइन, छरिक छिमेकीलाई सुनाएँ।
हजुर।
सुनाएपछि अहिले म पनि एक मुठी दुध दिने गाई छ कि त्यो दुहे ओरे अनि दिएर लु दिइदेऊ है भने दिँदैछ भने गरिदिन्छु।
हजुर हजुर हजुर।
अब आफूले नसकेपछि बुढाबुढीको माया गर्दो रहेछ नि त इष्टमित्रले।
2-3 वर्षै भएको थियो जग्गा दिनुभएको चाहिँ?
हिजो अस्ति मङ्सिरदेखि, मङ्सिर मङ्सिरदेखि
ए भर्खरै दिनुभएको? बाली उठाएर पनि बाँडचुँड भएको थिएन?
छैन छैन छैन, मकै छ, कोही घोका लागिरहेको छ, कोही ऊ यस्तै छ, कोही मकै त्यो ड्याङ ल्याएर
ए हजुर। मर्ने श्रीमती चाहिँ राम्रो थियो व्यवहार उहाँको?
हात छोरी मान्छे त के हो क्या, नराम्रो नबोल्ने एकदम।
के हो नाम उसको?
मनिषा होइन, मनिषा मनिषा मनिषा, त्यो छोरो मान्छेको नाम म चिन्दिनँ, म चिन्दिनँ है।
मनिषा। मर्ने चाहिँ साह्रै मजाको थियो व्यवहार चाहिँ उहाँको।
साह्रै व्यवहार आमैमा अति राम्रो अति राम्रो, अति आमा भन्ने बोजू भन्ने कति राम्रो माया गर्ने आउँथ्यो बिचरा। उसले हिजो मकैको घाँस पनि यति यति ल्याइ राखिदियो पनि र मेरो घरमा अब बुढाबुढी मान्छे सक्दैन न, माया दया गऱ्यो मलाई ल्याइदियो, केही छैन यस्तरी।
घरमा? हजुर हजुर।
लु त्यही हो नानी हो। मैले चाहिँ अब
ए तपाईँलाई काम पनि सघाउनु हुन्थेछ नि त?
कहिले कहिले अब थाहा पायो भने त मार्थ्यो अरे कुट्थ्यो अरे भन्ने सुनेको है।
ए ए
यो आँखाले देखेको छैन, यो कानले सुनेको, मुख र कान चाहिँ परेको थिएन है।
अँ अँ बेला बेला तपाईँलाई सुनाउनु हुन्थ्यो कुट्छ पिट्छ भनेर चाहिँ?
त्यसरी सुनाएन। पहिलाको लोग्नेसँग म बात गर्दैछु, आउँछु अरे मेरो छोरी छु भनेर त भने नि, हिजो भनिन् मैले भएको कुरो भन्नुपर्छ होइन। म अब यसरी आउँदैछु अरे, अनि हामी त दिनभरि बाँचेको छौँ बोजू भनेर भन्थे। त्यसले हिजो भनेको म जाँदै लाँदा हजुर
पहिलाको लोग्ने चाहिँ कहाँ छ? पहिलाको लोग्ने कहाँ हो?
पहाडमै छ अरे।
पहाडमा अरे, अब पहाड कुन हो त्यो मलाई थाहा छैन, त्यो चाहिँ थाहा छैन मलाई।
ए
सबै कुरो त्यो नानीले भन्यो, आमा जस्तो लागेर मैले भनेको है, मेरो आमा जस्तो लागेर भन्यो हौ त्यो केटीले।
ए
आमै नानी गरी खानुपर्छ, के गर्नु, कर्मको कुरो कसले जानेको छ, छोराको पनि जानिँदैन छोरीको पनि जानिँदैन।
हो।
मैले यसै गरी भनेपछि म पहिलाको लोग्नेसँग बोल्यो भनेर मलाई एकदम टर्चर दिइराखेको छ भने अब कुट्थ्यो कुट्दैन थियो। म अब त
थाहा छैन। पहिलाको लोग्नेसँग जान्छु चाहिँ भन्नुहुन्थ्यो उहाँले?
मलाई लाने नै कुरो छ भने म जान्छु र त्यतै जान्छु, मेरो छोराछोरी पहिलाको छ भने भनिन् भने भएको कुरो म भन्छु।
जान्छु पनि भन्नुहुन्थ्यो? ए ए ए अँ अँ हो
उसले भनेको कुरो त मैले भने, मैले उत्पन्न गरेको होइन यो कुरो।
होइन।
म होइन त्यसै गरी भनेर लु
ए पहिलाको श्रीमानले मलाई फोन गर्दैछ, म लान्छु स्वीकार्छु भन्दैछ, म त उहीसँग जान्छु भन्ने कुरा चाहिँ गरेको थियो।
हजुर हजुर गऱ्यो गऱ्यो गऱ्यो। अनि त्यही पत्ता पाएर एकदम झगडा छ भन्यो, एकदम झगडा अरे झगडा अरे भन्थ्यो।
ए रिसले? अँ
म त हेर त अब तल छ मेरो घर, अब यिनीहरूको अब भाडा बसेको पनि यहाँ छ घर।
अँ
अब त्यसरी मलाई त्यति नै भन्यो त्यो नानीले, मलाई अरू केही भनेन, त्यति नै भन्यो।
ए
सँगै आयौँ, लु बिहानै पानी लाउ भन्यो, अनि मेसिन आफै बन्द गर भने बन्द गरिन्। कति गर्थिन् गर्थिन्, कति राम्रो कति कति हो र।
हजुर।
अनि भइहाल्यो।
आएर अब बेलुका यस्तो घटना भइहाल्यो है।
अब तिमीलाई पनि हुन्छ, मलाई पनि हुन्छ, तिमीले पनि खानुपर्छ, नखाइ त सकिँदैन, बाँचिँदैन।
ए हो हो हो।
म पनि हुने तिमीलाई पनि हुने, साह्रै राम्रो स्याहार गर है। म बिउ सबै थोक मैले गरिदिन्थेँ, सबै गरिदिन्थेँ र पनि हुन्छ। यतिको मेरो बाबु आमाले पनि गरेन होला, मेरो आमा जस्तो लागेर यो कुरा भनेको भनिन् लु हिजो मलाई। नभए यस्तो कुराहरू मसँग गरेको थिएन।
ए त्यो चाहिँ तपाईँलाई दुःख चाहिँ सुनाएछ है।
सुनायो सुनायो सुनायो, हिजो चाहिँ सुनायो मलाई, हिजो सुनायो।
बिचरा अब।
भेनाले कान्छी श्रीमती ल्याउनु भएको रहेछ हो?
हजुर।
कहाँको श्रीमती?
श्रीमती मेरो अब भेनाले पनि फोन गरिराख्नु भएको थियो, आफ्नै दिदी हो मेरो।
तपाईँकै दिदी?
हजुर, आफ्नै दिदी।
तपाईँको आफ्नै दिदी? होइन, अहिले जो मृतक।
अहिले जसै मर्नुभयो मेरै दिदी, अब खुद मेरै दिदी नै हो।
ए, तपाईँको दिदी चाहिँ जो चाहिँ कान्छी श्रीमती, उहाँको जेठी श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
हजुर हजुर, उतै पहाडमै, ताप्लेजुङमै।
पहाडमा हुनुहुन्छ।
हजुर।
के नाम हो तपाईँको भेनाको?
कसको जेठाको?
यो जो अहिले बिएमसीमा हुनु
यहाँको त खै लाले भन्छ, मङ्राती।
लाले भन्छ, लाले मगराती।
हजुर, यो एकैचोटि हिजो मर्दाखेरि मात्रै देखेको क्या।
ए दिदीको चाहिँ मृत्यु हुँदा मात्रै थाहा पाउनुभयो।
हजुर।
भेना चाहिँ अहिले कस्तो अवस्थामा?
भेना चाहिँ अब कुदेर खोज्दै हिँड्दै थियो कि, त्यही भएर मैले भने अब
के खोज्दै हुनुहुन्थ्यो?
मनिषा मरी मरी भन्दै नै खोजेर ऊ हिँड्यो।
ए,
अनि ऊ चाहिँ अनि अन्त्यमा चाहिँ ऊ रेटेछ।
राति कति बजे?
कति बजेको थियो त्यो मलाई कसलाई थाहा, अन्त अनि घडी कसले हेर्ने त, मलाई थाहा छैन।
3:30-4 बजेको कुरो हो यो।
जस रात परेको बेला तपाईँको भेनाले खोज्दै हिँड्दै हुनुहुन्थ्यो,
हजुर, त्यो जसै उज्यालो हुँदा भनौँ न,
अनि उहाँलाई चाहिँ कसले काटेको रहेछ?
आफै रेटेको होला नि अब, त्यो त कसले देख्ने।
होला अन्दाजी।
अन्दाजी मात्रै भनेको मैले,
तपाईँ जाँदा चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
दिएन नि त छिर्न,
होइन, तपाईँको भेनालाई चाहिँ अस्पताल लाने मान्छे को हो?
त्यो मलाई थाहा छैन।
यो घटनाको धेरै यो छ र घटना घटिसक्यो है। र पनि त्यो अदालतमा जाने कुरो त भएन नि त।
पछाडि मात्रै थाहा पाएको भनिरहेको छु त मैले।
अब घटना त घट्यो त, अब सबै प्रहरी खबर गर्नेमा हामीलाई चाहिँ थाहा छैन।
कसले चाहिँ प्रहरीलाई कसले खबर गर्छ?
घटना भनेको हामी 4 बजे यहाँनिर छरछिमेकी नै उठेर आएपछि मात्र घटना घट्यो है भनेपछि मात्र थाहा पाइयो।
तपाईँहरूलाई त बोलायो होला नि त गाउँले, सबैले
हो,
अनि मात्रै बोलाएपछि मात्रै
बोलायो होला होइन?
गाउँले उठेपछि मात्रै हामीलाई थाहा पाएको हो।
उठ्यो,
जस त्यतिखेर तपाईँहरू जानुभयो, त्यो बेला त हेर्नुभयो होला नि त सबको प्रकृति, लासको प्रकृति कस्तो थियो?
हजुर, सबको प्रकृति त्यो हेर्न गइएन, भित्र गइएन,
तपाईँहरू जानु भएन।
छिर्न दिएन,
गइएन, आइसक्नु भएको थिएन।
त्यतिखेर प्रहरीहरू आइसक्नु भएको थियो?
र भने छिर्न चाहिँ यहाँ गाउँलेबाट
हामीलाई दिएन।
गाउँले दिएन तपाईँहरूलाई?
जस्ट अब भरे फिङ्गर उयो चेक हुन्छ
फिङ्गर हुन्छ नि त, त्यही भएर
हो हो हो।
अरे नि त, अनि त्यो फिङ्गरमा देखिन्छ भन्ने बित्तिकै हामीले चाहिँ त्यहाँनिर गएर हेर्ने हाम्रो साहस पुगेन।
दिँदैन।
अनि त्यस पछाडि भित्र नगइसके पछाडि त अब कस्तो थियो भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छैन।
थाहा छैन, थाहा छैन।
तर के थियो उहाँहरूको व्यवहारहरू कस्तो हुन्थ्यो?
त्यो चाहिँ उहाँको व्यवहार भनेको म सिधै भन्छु, हो त्यो दाइ चाहिँ मेरै दाइ हो, जेठाजु भनौँ, साडु दाजु है।
साडु भाइ।
उहाँले चाहिँ पुरै तनाव दिइराख्ने,
जहिले के विषयमा तनाव?
कुटपिट
जसै आँखा लाउने क्या, उसो भने केटा दिने भनौँ न।
हो,
ए, केटा देखाउने। ए
जसलाई पनि जोसुकै होस् आँखा लगाइदिने हो।
जसले होस्, अब एउटाजना मान्छे बोलोस् उसलाई नै उयो देखाउने क्या।
अब उसको बहिनी मैले ल्याएको छु नि, मेरो त दिदी हो नि त जे भए पनि, तर मलाई नै आँखा लाउने हो, त्यस्तो
अब एकछिन यहाँ आउँछ नि उयो त, अब ज्वाइँलाई आँखा लाउने हो त्यस्तो भनेको क्या। अनि
अनि फेरि कान्छी श्रीमती ल्याएको भन्ने पनि हो। कान्छी श्रीमती ल्याउनु भएको उहाँले?
हो। कान्छी श्रीमती नै हो।
कान्छी हौ ऊ चाहिँ।
अँ अँ ए, उहाँ चाहिँ कान्छी श्रीमती कति भएको थियो उहाँले उहाँसँग आउनु भएको?
हजुर, कति भयो नि, कति 3 वर्ष भयो होला, मलाई थाहा
3 वर्ष नानीहरू
ए, नानी बालबच्चाहरू केही छैनन्?
छैन त्यति। छैन यताबाट,
घरमा आउने, रक्सी खाने, झगडा गर्ने भन्ने कुराहरू सुनिन्थ्यो अरे गाउँमा, त्यस्तो गर्नुहुन्थ्यो उहाँहरू? दैनिक रूपमा झगडा गर्नुहुन्थ्यो?
यहाँ चाहिँ खै गरेको गर्थ्यो होला नि, मलाई थाहा छैन।
पहिला
पहिलाको श्रीमान चाहिँ उहाँको
उहाँको श्रीमान अहिले ऊ जिउँदा
छँदैछन्,
हुनुहुन्छ है?
हुनुहुन्छ।
ए, भनेपछि यो चाहिँ कान्छा श्रीमानसँग आएको, अनि राति कति 3:30 बजेतिर मारेको अरे भन्ने सुने हो?
हजुर, त्यस्तै होला। अब जम्मैले अब मऱ्यो अरे भनेर हामीलाई उठायो, हामी पनि गएर हेरेको। यहीँ नजिकैले त थाहा पाएन।
मारेकै थाहा छैन। दिदी पनि रक्सी खानुहुन्थ्यो?
खान्छ, अलिअलि हल्का खान्थ्यो,
खाएर अँ अँ
हल्का खान्छ, तर यता बुढोको डरले भनेको ठिक्क टाइम टेबलमा मात्रै खाने हो।
तर उसको टाइममा मात्रै दिन्छ क्या उसले।
ए ए ए
तर एक्कासी हिजो मातेर पुरा भङ्जा भएर आएको थियो।
ऊ चाहिँ बढी खान्थ्यो अरे, उसले भाङ धतुरो खान्थ्यो अरे।
तपाईँको साडु दाइ चाहिँ मार्ने चाहिँ?
हजुर, मार्ने
भाङ खान्थ्यो अरे क्या, भाङ चाहिँ खायो अरे भनेको चाहिँ सुने।
ए, गाँजा भाङहरू पनि खाँदो रहेछ।
त्यो चाहिँ खाएर चाहिँ मारेको अरे भनेको चाहिँ सुने।
त्यो चाहिँ कहाँबाट सुन्यौ तिमीले फेरि?
त्यो अघि उइसले भनेको त्यहाँ।
अहिले बिएनसीमा उपचार भइराखेको छ है?
हजुर होला नि, अब म थाहा छैन।
अनि दिदीको अब के हत्या भयो अनि तपाईँहरू जानु भएको छैन? पोस्टमार्टम गर्नु पर्यो होला के होला, त्यसको लागि तपाईँहरूलाई बोलाएको छैनन्?
छैन, दाजु हुनुहुन्छ।
दाइ जानुभएछ,
ए ए एकजना जानु भएको छ।
हजुर, एउटा त छ दाजु नै, एउटा दाजु हुनुहुन्छ।
आफ्नै दाजु जानुभएछ, माइती दाजु।
ए
पहिलाको श्रीमानसँग चाहिँ के भएर छुटेको?
पहिलेको श्रीमान अब यस्तै विदेश हुँदाखेरि
विदेश हुँदाखेरि यता लपरेको भनिदिउँ न, अब त्यस्तै त हो नि। अहिलेको विकृति भनेको त यो होइन।
त्यस्तैमा नै बिग्रेको
ए, पहिलापट्टिको नानीहरू त होला।
छन् नानी छन्,
छ।
सँगै यहीँ थिए?
होइन उहीँ उतै छ।
उतादेखि भेनाले चाहिँ भर्खरै लिएर अब झापा आउँदै हुनुहुन्छ।
ए पहिलेको भेनाले चाहिँ?
अर्को भेनाको पुरै यहाँनिर कन्ट्याक्ट भइरहेछ। म जस्तै यता गए पनि मैले स्वीकार्छु भनेर उहाँको वचन पनि मैले सुनेको छु।
ए पहिलाको श्रीमानले?
तपाईँहरू हजुर
हजुर।
ओहो।
रही भए पनि तर यता यसरी हत्या भयो।
ए पहिलाको श्रीमानसँग छुटेको श्रीमानले चाहिँ उहाँ विदेशमा हुनुहुन्थ्यो, म स्वीकार्छु आऊ
विदेशमा हुनुहुन्थ्यो,
उसले
भन्थ्यो।
अझै पनि आऊ भनिरहेछ भन्दै थियो भनौँ
स्वीकार्छु म लिन आउँछु भन्ने भएको थियो।
त्यही कुरो थाहा पाएर मारे होला।
त्यही कुरो चाहिँ थाहा पाएर माऱ्यो कि भन्ने चाहिँ मलाई पनि लागिरहेको थियो।
त्यो शङ्का त्यही हो, ठुलो शङ्का त्यही हो।
सँगै त्यही हो,
ए
अब गयो भने आफू नराम्रो हुन्छ, अनि त्यही त्यस्तै त्यस्तै सोच्दा सोच्दै अब यस्तो घटना आइलाग्यो है। अब के भन्नु हामी त
त्यो बेलुका कस्तो अवस्थामा थियो तपाईँहरू जाँदाखेरि के थाहा पाउनु?
बेलुका अवस्था भनेको जस्तै अब त्यो मार्ने श्रीमान चाहिँ जस अब पुरै मातेर अर्कै मोड भनौँ न, अब त्यही खालको भइरहेको थियो, अर्कै मोड भइरहेको थियो। अब त्यो मार्छ भनेर त हामीलाई के को
म मर्ने चाहिँ कुन कोठामा थियो कि बाहिर थियो?
थाहा हुँदैन।
मर्ने भित्रै कोठा अरे भन्छन्, अब त्यहाँ गएर हेरेको छैन।
उता कोठा खोलिदिएको रहेछ त्यहीँनिर।
ए यहाँ पनि कोठा भाडामै बस्नुहुँदो रहेछ है?
त्यहीँनिर?
हजुर
भाडामै हो।
कति वर्षदेखि बस्नु भएको यहाँ उहाँहरू?
त्यही त 2 वर्ष 3 वर्ष भयो यहाँ बस्दै आउनु।
ए काम के गर्नुहुन्थ्यो उहाँले?
त्यही खेतीपाती होला नि।
कामको खेती यो घर अर्कैको हो, यो होस् यता आफ्नो छ्यामा पर्दो रहेछन् उहाँको, अनि यहाँनिर चाहिँ बस्नु दिएको रहेछन्।
ए अँ अँ अँ
अनि यहाँनिर यो खेती, यो ठुलो मकै देखाइदिनुहोस् न, त्यो ठुलो मकै भएको खेती हो।
अँ अँ हजुर।
अनि त्यो खेती गर्नु यहाँ घर रुङ्नु दिएको होला विचारमा। अब हामी त के जान्नु, अर्काको मनभित्र पस्न सकिँदैन।
पहिला तपाईँको साडु दाजुको अनि पहिलाको परिवार थिएन छ?
परिवार छ नि, किन छैन पहिलाको परिवार।
उस उसको पनि छ पहिलाको?
अनि कति भाइ छोरा, अब 3 भाइ छोरा, एकजना त विदेशै गइसकेको छ।
छोरी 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 नै छोरी भन्छु, छोरी नै छोरी दिन्ती।
ए
तपाईँको भेनाको पनि, कान्छा भेनाको?
कता?
अहिलेको कान्छीपट्टि पनि छोरी छोरी?
ए
ए यतापट्टि त छैन,
ए
यता अहिले आएर त छैन।
यतापट्टिको चाहिँ कति
ए ए ए
यता भेनाको पनि कान्छी श्रीमती होइन तपाईँको दिदी, उहाँको पनि जेठी
उसको त
जेठीपट्टिको?
श्रीमती त हो।
उता छोराहरू धेरै छ नि, छोराछोरी एउटा विदेश छ होला, एउटा खोइ कता पो छ।
ए
ए
अन्त
ए ए उतापट्टि।
ए साथी भन्नु है दाजु तपाईँ
ए यहाँ आउँदैन नि।
लो लो तपाईँ हुनुहुन्थ्यो
होइन कहाँ हो?
यहाँ घटना भएको बेला? तपाईँ देख्नुभयो?
म थिइनँ,
तपाईँ हुनुहुन्न थियो है? को को हुनुहुन्थ्यो?
साथी त होला नि तपाईँहरू?
उहाँ चाहिँ
मेरो भाइ माइला।
ए तपाईँको भाइ हो?
ए तपाईँ दाजु। त्यो घटना तपाईँले कतिखेर थाहा पाउनुभयो?
बिहान 4:40 बजी, 4:40 पछाडि मात्रै मेरो मम्मीले फोन गरेर थाहा पाउनु।
ए फोन गरेर थाहा पाउनुभयो।
म सुतिरहेको थिएँ,
के भएको रहेछ विस्तृत केही थाहा छ?
मलाई केही थाहा छैन। मैले बिहान आएर यसो हेर्दाखेरि मभन्दा अलिकति अगाडि यहाँबाट मलाई पुलिसहरूले अलिकति पुलिस अगाडि आउनुभयो। आउँदाखेरि यहाँ आउँदाखेरि ढोका लगाइहाल्नुभयो, भित्र पस्न पाइँदैन भन्नुभयो। यसो टर्चबाट हेऱ्यौँ, हेर्दाखेरि चाहिँ अब के देख्यो भने ला यस्तो गरेर हात चाहिँ यसो तन्काएकोमा देखियो, टाउको अलिकति आधीमा देखियो, अरू केही देखिएन सर।
हजुर।
अनि त्यस पछाडि एम्बुलेन्स आइपुग्यो। एम्बुलेन्स आउँदाखेरि को जाने त के गर्ने भनेर छलफल कुराकानी भयो। अनि त्यस भन्दाखेरि मैले भने अब कान्छो जा, म यता गर्छु यताउता गर्छु भनेर भन्दाखेरि होइन दाइ जानुपर्छ जसरी भनेर म गएँ। म गएर अनि पर गएर मेरो तर्फबाट बिएमसीमा जति भएको पैसाहरू अब लागेको मेरो तर्फमा बाँकी भइरहेको छ, मसँग केही उपाय छैन, उपचार गर्ने मेरो कुनै हालतमा केही पनि छैन। हामीहरू पुस्ता पुस्ता सुकुम्बासी नै भएका मान्छेले गर्दाखेरि हाम्रो यस्ता व्यवस्था केही छैन, उसको पनि कमाइ केही छैन, हामी पनि अब यस्तो यस्तो अवस्थाले बसेको मान्छे हौँ भन्ने खालको कुरा गर्दाखेरि हुन्छ बेलुकासम्म पैसा ल्याइदिनु भन्नुभयो ड्राइभर साहबहरूले पनि। अनि त्यही भएर अहिले उसलाई उता चन्द्रगढी पठाएर अनि म चाहिँ यता घरतिर आएको छु।
ए
ए
अहिले फेरि म अहिले
फोन उठाउनु न, उठाउनु उठाउनु बोल्नु न।
कसको, पुलिसको कि? बोल्नु।
अनि म चाहिँ यता चन्द्रगढीतिर उसलाई बिरामी पठाएर अनि एकजना भाइलाई र एकजना मामाको छोरा नरेश भन्नेलाई पठाएर अनि म चाहिँ यता घरतिर आएको छु। अब घरमा आएर यता फेरि उहीँ कति के कसो भनेर जानुपर्ने भयो। अवस्था चाहिँ साह्रै अवस्था गम्भीर देखिएको छैन भन्दा पनि सामान्य सामान्य छ।
गम्भीर हो कि अथवा
घाउ चाहिँ अलिक छ, यहाँ चाहिँ अलिक ख्यारख्यार गरेको सुनिरहेको छौँ, अरू चाहिँ केही बोल्नु र हल्का बोलिरहेको छ,
बोल्नु ओर्नु के बोलिरहनु भएको छ? खानुहरू मिलेको छ कि छैन?
खानुहरू मिलिरहेको छैन।
सो यो घटनाको विषयमा तपाईँहरू आइपुग्दा होइन, यहाँ त हेर्नुभयो होला, के भएको रहेछ भन्ने कुराहरू अलिकति खोल्न मिल्छ?
हजुर, यहाँ भएको बारेमा मैले केही कुरै बुझेको छुइनँ। मैले खोल्ने कसरी र मैले के खोल्ने र अब म जस्तो आउँदाखेरि त ठ्याक्कै त्यो देखियो। अनि बाहिर अब के भएको के हो भनेर सोद्धाखेरि अब खोइ हामी राति बेलुका अब झगडा गरेँ, बेलुका बिहान अब कतिखेरदेखि झगडा गरेको के गरेको कसो गरेको केही थाहा सुदिनु बिना म बिहानतिर उठेर एम्बुलेन्समा म बिरामी लिएर पुलिसहरूले पनि भन्नुभयो र म लिएर गएँ, म र भाइ लिएर।
लास त तपाईँहरूले हेर्नुभयो नि, लास पुरै देख्नु भएन?
अब बाहिरबाट यस्तो टर्च देखिएन,
जस्तो घाँटी नै चट्टै चुटाएको भन्ने छ नि त।
ए छैन, त्यो देखिएन। ए उसको जुन अहिले भाइको चाहिँ ए छैन, देखाएको छैन।
त्यो देख्नुभयो मृतकको चाहिँ? अनि तपाईँको भाइले चाहिँ आफै रेटेको हो कि अथवा कसैले काटेको हो कि तपाईँलाई शङ्का त्यस्तो के?
उसको भनाइमा के छ भने मेरो उसको जेठा बुढासँग बोलिदियो, बोलेपछि मलाई रिस उठ्यो, मलाई रिस उठ्दाखेरि उसलाई माऱ्यो, मैले खुकुरी प्रहार गरेको भन्ने खालको कुरा चाहिँ उसले पनि परेको थियो,
ए श्रीमानसँग, पहिलाको श्रीमानसँग बोलेको रिसले चाहिँ उसलाई मारेर आफू पनि रेटिएको रहेछ भनेपछि है।
रेटिएको रहेछ। हजुर, त्यो चाहिँ
ए अनि भाइ चाहिँ पहिलादेखि अलिकति लागु औषध दुर्व्यसनीमा फँसेको मान्छे हो तपाईँको भाइ, जस्तो गाँजा पनि खाने, जाँड रक्सी खाने।
गाँजाहरू चाहिँ होइन, जाँडसी त्यसले जाँडसी चाहिँ खाइरहने मान्छे हो, तर अहिले चाहिँ आएर यहाँनिर
अँ
होइन, छोडेको थियो, सुध्रेको थियो,
थुप्रो भएको थियो, छोडेको थियो अरे मान्छे। म पनि त हिजो अस्ति नयाँ आएको, म नि मेरो पनि परिवारलाई म यहाँको बारेमा केही मलाई पनि थाहा छैन।
उहाँलाई थाहै छैन यी कुरा पनि।
अब म चाहिँ अब भनौँ मेरो परिवारलाई चाहिँ उता आम्दा खरखरेमा डेलिभरी अपरेसन गर्न लागि उता लिएर आएको थिएँ।
हजुर।
आउँदाखेरि अनि त्यहाँबाट बुवा मम्मीहरूसँग अनि अब साथ दिनु मलाई साथी त चाहियो नि त, साथी चाहिएपछि मैले के गरेँ भने आमा आउनु, मैले बाहिरभित्र गर्न पाउँछु, मैले यति बिरामी चाहिँ रुँगिदिनु भन्दाखेरि अनि आमाले गर्दाखेरि म यता आएर बसेर म पहाड जान नपाएर बसिरहेको छु। अब पहाड जाने कुरा थियो, अब जेसुकै होस् अब यतै बस, अब यतै यता गर, अब उहाँ पहाडको जग्गा पनि छोडिदियो भन्नुभयो बुवा मम्मीले। अनि मैले यहाँ एउटा खेती सानो लिएर मकैसकै छोडिरहेको छु। अनि मेरो परिवार पनि अहिले एक्लै लिएर पर अलग्गै बसिरहेको छु मैले।
ए भनेपछि तपाईँको भाइले चाहिँ पहिलाको आफ्नो परिवार छोडेर अर्को कान्छी लिएर यहाँ आएको, 3 वर्ष भयो बसेको।
छोडेर त्यस्तो 2-3 वर्ष भयो होला होइन।
पहिलापट्टिको पनि नानीहरू त रहेछ नि त भाइको, होइन?
5जना छ, जेठो विदेशमा छ, माइलो अहिले घरमै छ, कान्छो सानै छ काखको, छोरी दुईटी छ, एउटी 6मा पढ्ने छ, अर्को सानो लगभग त्यस्तै 1-2 मा पढ्छ होला।
अँ ए कसैले यो घटना घटाएको होइन, आफैले घटाएर छ।
आफैले घटा भन्ने खालको कुरा चाहिँ अब बुझिरहेको छु मैले चाहिँ। अब अरूबाट कस्तो के छ मैले
अब उपचार कसरी तपाईँले गर्न सक्नुहुन्छ त?
सक्ने मेरो उपाय छैन केही। अब उसले न केही कमाएर राखेको छ, न अब हामीले पनि केही अब त्यहाँ जेठो बेठो लगाएर केही दिने ठाउँ पनि छैन, के गरेर उपचार गर्नु अब? अनि अब पर हेर्नु अहिले फोन आएको त्यहीँबाट
अब परिवारहरूलाई तपाईँले खबर गर्नुभयो होला नि त, छोराहरूलाई के भन्नुभयो उहाँहरूले?
भनिसकेको छ। अब उहाँले त के भन्छन्, अब छोराले चाहिँ बोलेको छैन मसँग, छोराछोरी कोही पनि बोलेको छैन। बहिनीले चाहिँ भन्दैछ कस्तो के भयो, आमा बाबुलाई टेन्सन भयो, उसले जेसुकै होस् मलाई टेन्सन छैन, जेसुकै गरोस् उसले भनेर भन्ने खालको कुरा माया छैन।
ए परिवारबाट नै माया मारिसकेको रहेछ।
त्यो अलिकति दाजु पनि नचिन्ने, भाइ बहिनीहरू पनि नचिन्ने, बाबुआमासँग पनि अलिक थेत्तरो हिसाबले बोलेर खाने त्यस्तै हो। त्यो जाँडो पनि खाइरहने फटै जतिकै थियो, फटै भन न फटै।
फटाएर थिएछ नि है, फटा नै रहेछ नि त तपाईँको भाइ पनि। ए त्यही त।
फटालाई फटाइ भन्नु
त्यसलाई अब त्यसलाई हामीले जस्तै उसलाई त्यो घटना भएन सके उसलाई हामीले कहाँ लाने ठाउँ छैन, छैन।
छैन है। कस्तो थियो तपाईँहरू त छिमेकी होइन यहाँको? ए
यहाँ बहिनी आउनु न, बहिनीसँग जोड्नु अलिकति आउनु त, कि सँगै बस्नु ल। त्यो बहिनीलाई चाहिँ यो घटना कहिले थाहा पाउनुभयो बहिनीले?
म त अघि बिहान मात्रै थाहा पाएँ,
बिहान मात्र?
मैले फोन गरेँ
दाजुले भन्नुभयो अनि थाहा पाएँ।
ए
म कहिले यसरी झगडा पर्छन् भनेर कहिले थाहा थिएन मलाई।
को केर्खा भएको मान्छेलाई यहाँ
म केरखाबाट अहिले आइपुगेँ।
दाजु र भाउजू बिचको झगडा झैँ झगडा पहिले चाहिँ थाहा थियो कि थाहा थिएन?
पहिला अब जेठी भाउजू, जेठी अब जस्तो जेठी भाउजू भनौँ न होइन, जेठी भाउजूसँग अलिअलि झगडा हुन्थ्यो। कान्छी भाउजू लेखेन त मलाई त थाहा नै भएन, थाहा थिएन।
ए
जेठी भाउसँग चाहिँ के भएर छुटेको हो?
त्यो पनि मलाई त थाहा छैन। म त पहिलादेखि झापा बस्ने, उनीहरू पहाड बस्थ्यो, कसरी लिएर आउनुभयो त्यो पनि थाहा भएन।
हजुर। ए दाइ चाहिँ पहिल्यैदेखि श्रीमती बिहे गर्दै हिँड्ने मात्रै रहेछ के हो काम है?
खोइ अब त्यो पनि
अनि अब अर्काको श्रीमती ल्याएपछि बोलेपछि मार्यो।
त्यस्तै
त्यही मार्ने मात्रै रहेछ क्या।
ल्याउँदै मार्ने
के भयो, के भन्नुहुन्छ त तपाईँहरू? अब दाइले त घटना घटाएकै रहेछ भाइ होइन?
भाइ
भाइ घटना उसले घटाएको रहेछ, अब उसलाई त उपचार पछि त फेरि कारबाही त हुनुपर्छ नि, हुन्छ नि?
हजुर कारबाही त हुनु पऱ्यो नि अब, किनभने ज्यान गएको छ उसलाई पनि।
अँ
त्यो पनि मलाई लाग्छ कि त्यो पनि त्यही बेला सिद्धिनु पर्थ्यो क्या, यो खालको लन्ठा नहुने थियो। किनभने यो बाँचेको अर्थै भएन नि त।
त्यो आएको अँ
अब ऊ त मामा घरमा जिम्मा, अब हामीले त उपचार गरेर मामा घरमा जिम्मा लाउनु पर्ने भन्ने कुरा भइसकेको छ। अब जति लागेको लगानी खर्च गर्नुपर्छ तपाईँहरूले, अनि त्यस पछाडि हामीहरू हाम्रो साथमा पर्नेछ भन्ने कुरा पनि भएको छ।
वंशमै कलङ्क लाग्यो।
ल
त्योभन्दा अगाडि तपाईँहरूको वंशमा त्यस्तो त थिएन होला नि त,
थिएन,
थिएन कहिले पनि
कहाँबाट यस्तो राक्षस राक्षस रहेछ नि त मान्छे है?
कहीँ थिएन, मान्छे त राक्षसी भन्नु पर्छ होइन।
राक्षसलाई मान्छे मार्ने भनेको अहिले त्यसलाई के
के नाम अरे तपाईँको भाइको?
लालबहादुर
भन्नु त हौ।
लालबहादुर शाही सार्की।
सार्की
मङ्राती
कति वर्षको उमेर?
लालबहादुर 39 वर्षको।
39 वर्षको।
उसले स्वीकारि पनि सकेछ नि त मैले नै गरेको भनेर।
पर चाहिँ अब त्यसरी बोलिरहेको छ उसले होइन। अब त्यहाँ भन्दा बाहिर हामीले चाहिँ प्रश्न सुन्दाखेरि भित्रबाट चाहिँ त्यसो भन्नुहोस् भन्ने कुरा गर्नुभएको छ। भित्रबाट पुलिसहरूले चाहिँ अब के भन्नुभएको छ, के गर्नु चाहिँ हामीले चाहिँ अब भित्रबाट हामीले भित्र पस्नु नदिएपछि बाहिर चाहिँ मुख लगाउनु सुन्दाखेरि भरे के भन्दैछ भन्दाखेरि चाहिँ यसो चाहिँ भन्दैछ भन्ने कुरा।
तपाईँहरूको पुर्ख्यौली घर त सिनाम रहेछ नि त होइन?
सिनाम, हजुर, ताप्लेजुङ जिल्ला श्रीजङ्गा
सिनामबाटै आउनु भएको रहेछ है?
सबै सिनामबाटै आएको,
गाउँपालिका वार्ड नम्बर 1 हो।
अँ अँ जेठी भाउजू चाहिँ सिनाममै हुनुहुन्छ?
सिनामै।
सिनाममै हो।
कान्छी भाउजू चाहिँ कहाँ भेटाएर छ दाइले?
उसको बिहा भनेको थर्पु 5 थर थर्पु गर्छु पर्छ, थर्पु मेदिबुङ भन्ने ठाउँमा बिहा भएको।
खर्पुमा भेट भएको अरे हौ।
थर्पुमा बिहे त्यस्तै अब काम गर्न आउँदाखेरि त्यसरी गफगाफ गरेर उसको बिहा
ए
आएर अब कता बस्यो, बिर्तामोड कति बस्यो भन्दै थियो, अब त्यो पनि थाहा भएन, हामीलाई थाहा छैन।
भयो। बिर्ता कति बस्यो यता कति बस्यो त्यो त केही पनि कसैलाई पनि केही थाहा छैन।
ए
भनेपछि कान्छी श्रीमती ल्याइसकेपछि तपाईँहरूसँग सम्पर्कमा त्यति जोडिनु भएको थिएन तपाईँहरूको आफन्त मान्छे?
थिएन, हामी अलग अलग थियौँ। म त हिजो अस्ति अब आएको।
आइकन मात्रै यता नजिक नजिक यता बस्नुभयो, आएर छुटेरै बस्नुभयो।
तपाईँहरूले नै सम्पर्क गर्नु नचाहनु भएको कि उहाँ आफै टाढिनु भएको?
होइन, आफै आउनुभएको, आफै
एक महिना डेढ महिना
आफै टाढिनु भएको,
आफै टाँगिनु भएको।
आफै आफै टाढै टाढै अब आफै बसेर आएको। अनि आउँदाखेरि अब यसरी राम्रै गरी खाँदैछन् होला भन्ने हुँदै थियो हामीलाई पनि। अब बेला बेला फोन सोन त प्रायः मलाई गर्दैन पनि थियो उसले।
कसैलाई नि हामीलाई पनि फोनै गर्नुहुन्न
सम्पर्कै रहनु हुँदैन थियो। ठ्याक्कै आज बिहान तपाईँ घटनास्थलमा आएर जुन मृतकको शरीर हेर्दाखेरि कता कता चोट लागेको थियो?
उसको चोट चाहिँ मैले देखेको यस्तो घाँटीमा मात्रै चोट देखियो, अरू कहीँ केही बोलचाल भएन, दोहोरो भएन, केही पनि गरिएन।
खुकुरी हानेको है।
नै मतलब जुन मृतक तपाईँको कान्छी भाउजू हुनुहुन्थ्यो नि, बुहारीको घाउ चाहिँ कहाँ कहाँ चोट लागेको थियो?
बुहारी।
चोट कहीँ देखिएन। हामीले म चाहिँ यति टाउको र यति हातमा चाहिँ पसार्यो, यहाँबाट यस्तो भित्रबाट देख्यो, बाहिरबाट हेऱ्यो, भित्र म जान पाइनँ।
होइन, पोस्टमार्टमको लागि बाहिर निकाल्दा त हेर्नुभयो होला नि त।
पोस्टमार्टम गएको छुइनँ म थिइनँ, म त उता बिरामी लिएर गएको थिएँ नि त।
होइन, बाहिर निकाल्दै गर्दाखेरि ए
बिएमसीबाट भर्खर आउनुभयो।
म त बिएमसीबाट अहिले भर्खर आएको नि त।
ए
धारिलो हतियारमा खुकुरी के के प्रयोग गरेको छ?
खुकुरी त बिँड फुस्का खुकुरी छ, त्यो बिहान पुलिसहरूले हेर्दै हुन्थ्यो, फोटो खिच्दै हुन्थ्यो।
हामीले हेऱ्यौँ।
ए खुकुरी चाहिँ बिँड फुस्केको रहेछ।